योभन्दा it's enough भने जस्तो चाहिँ धेरै पटक भएको छ।
स्कुटरमा आउँदा आउँदा पनि बच्चाकै मात्र याद आउने।
बुहारीले चाहिँ यस्तो गर्नुपर्छ, यसरी टाइम दिनुपर्छ, यसरी बच्चा हेर्नुपर्छ।
मैले चाहिँ यो सेकेन्ड मास्टर्स गर्दाखेरि EMBA गर्दाखेरि चाहिँ मेरो बच्चा चाहिँ लगभग 4-5 वर्षको थियो। अनि मैले बिहान चाहिँ 5 बजे उठेर खाना बनाएर आफ्नो लागि पनि प्याक गरेर बच्चाको लागि रेडी गरेर फ्यामिलीको लागि रेडी गरेर उसको सबै ड्रेसेसहरू ठिक पारिदिएर अनि म कलेज जान्थेँ। त्यसपछि पढेर त्यसपछि अफिस आएर अनि त्यो मात्रै अफिसको एउटा फर्स्ट आउने बित्तिकैको कामहरू हुन्छ जुन त्यो सकेर अनि खानासाना खाएर दिनभरि काम गरेर अनि बेलुका अफिस जान्थेँ। त्यो भनेपछि एकदम 12 आवर्स जतिको मेरो कन्टिन्युस एफर्ट हुन्थ्यो। अनि बेलुका जाँदाखेरि फेरि आफूलाई अब थाकिराखेको हुन्छ, अनि त्यति बेला नि गएर अब बच्चालाई टाइम दिनु पर्यो, उसको स्कुलको वर्कहरू हुन्छ, फेरि खाना बनाउने हुन्छ होइन। घरबाट अब सर्टेन सपोर्ट अलिअलि त हुन्छ, त्यही पनि आफ्नो इफोर्ट चाहिँ धेरै दिनुपर्ने हुन्छ।
बिहा गरिसकेपछि त खासै त्यस्तो धेरै गाह्रो भएन, किनभने घरमा काम गर्ने प्लस अब काममा आउने 10 to 6 को जब हुन्थ्यो, 10 to 6 जब गऱ्यो, घर गयो, फेरि आफ्नो खानासाना पकाउनेदेखि लिएर खाने होइन, अब हस्ब्यान्ड आफ्नो अब सासू ससुराहरूलाई खुवाउने त्यो काम मात्र हुन्थ्यो होइन। तर आफ्टर बेबी भइसकेपछि चाहिँ अलिकति गाह्रो चाहिँ हुने नै रहेछ। बच्चालाई टाइम दिनु पर्यो, फ्यामिलीलाई टाइम दिनु पर्यो, प्लस अब अफिसको पनि काम त्यत्तिकै नै हुने भयो।
अब सबैभन्दा गाह्रो मलाई चाहिँ के लाग्यो भने अब एज अ बुहारी पनि भइयो होइन। सो बुहारी भइसकेपछि अब धेरैजनाको एक्सपेक्टेसन हुने, अब आफ्नो बच्चाको त भइहाल्यो, अब हस्बेन्ड फ्यामिली, अनि बुहारीले चाहिँ यस्तो गर्नुपर्छ, यसरी टाइम दिनुपर्छ, यसरी बच्चा हेर्नुपर्छ, काम यसरी गर्नुपर्छ भन्ने त्यो म्यानेज गर्न चाहिँ मलाई एकदमै गाह्रो भयो फ्यामिलीलाई सम्झाउन होइन। तर पछि चाहिँ अब आफ्नो प्रायोरिटी चाहिँ यो हो, मैले चाहिँ आफूलाई चाहिँ यसरी आफ्नो टास्कहरूलाई यसरी प्रायोरिटाइज गर्नुपर्छ, फ्यामिलीलाई रिलेटिभ्सलाई यसरी प्रायोरिटाइज गर्नुपर्छ भन्ने सिकेपछि चाहिँ सजिलो हुँदै गयो। सो मैले चाहिँ के सिकेँ भने आफूलाई माया गर्नुपर्ने रहेछ सुरुमा होइन। आफूलाई माया गरिसकेपछि आफ्नो ग्रोथ भएपछि बिस्तारै सबै मिल्दै जाँदो रहेछ भन्ने सिकेँ। सो फ्यामिलीको एक्सपेक्टेसन म्यानेज गर्न चाहिँ मलाई धेरै गाह्रो भयो।
सबैभन्दा एउटा मेन चाहिँ आफूमा एउटा गिल्ट हुन्छ, आफ्नो बच्चालाई अब राम्रो टाइम दिन सकेन, मैले बच्चालाई राम्रोसित हेर्न सकेन, अब ऊ सानो हुँदाखेरिदेखिको उसको अब बढ्ने भनौँ न सिलसिलाहरू त्यो हेर्न पाएन भने एउटा त्यो गिल्ट चाहिँ हुन्छ। काम गरिरहेको मान्छेलाई अब धेरै वर्ष भयो, 6-7 इयर्स भइसक्यो काम गरिरहेको होइन, अब एकैचोटि बच्चा पाएपछि काम छोड्छु भनेर त्यो पनि सकिँदैन रहेछ।
अफिसमा कहिलेकाहीँ एक्स्ट्रा our बस्नु पर्यो भनेदेखि, जस्तो कि हाम्रो यहाँनिर नयाँ उसको प्रोजेक्टहरूको एमओयुहरूको बेलामा चाहिँ यहाँ कामको वर्क प्रेसर एकदम धेरै थियो, राति 12-1 बजीसम्म पनि बस्नुपर्ने हुन्थ्यो होइन। त्यस्तो टाइममा चाहिँ अब एकदम एउटा मानसिक तनाव जस्तै हुन्थ्यो। मैले घरमा टाइम दिन पाएको छैन, बच्चालाई टाइम दिन पाएको छैन भने रिग्रेट पनि हुने, प्लस अफिसको काम पनि अब त्यत्तिकै इम्पोर्टेन्ट हुन्थ्यो, आफ्नो करियरको पनि कुरा आउँथ्यो त्यसमा। त्यही भएर त्यो सबैलाई ब्यालेन्स गर्दाखेरि चाहिँ एकदम एउटा मेन्टल प्रेसर चाहिँ हुन्थ्यो।
मदर बने तब चाहिँ मैले सोचेको जस्तो चाहिँ हुँदैन रहेछ, गाह्रो हुँदो रहेछ भन्ने फिल भयो। र पछि मैले एफोर्ट लाएँ होइन। म चाहिँ धेरै घरमा पनि बसिनँ, 1 मन्थमै म काम कन्टिन्यू गर्न सुरु गरेँ। सो जब सुरु गरेँ तब चाहिँ मैले टाइम म्यानेजमेन्ट सिकेँ कि अब कसरी गर्ने, घरमा बच्चालाई कति टाइम दिने, घरको कामलाई कति टाइम दिने, आफ्नो फ्यामिलीको एक्सपेक्टेसन कसरी मैले म्यानेज गर्ने भन्ने त्यो कुराहरू सिक्दै गइसकेपछि चाहिँ सजिलो हुँदो रहेछ, इम्पोसिबल नै रहेन रहेछ भन्ने आफूले रियलाइज गरेँ।
तपाईँको वर्किङ मम हुनुहुन्छ भने चाहिँ एउटा फ्यामिली सपोर्ट चाहिँ धेरै चाहिने रहेछ होइन।
धेरै सपोर्ट त भएको छ फ्यामिलीबाट, तर जति हुनुपर्ने हो त्यो अझै हुनुपर्छ जस्तो लाग्छ।
मैले चाहिँ के सिकेँ भने आफूलाई माया गर्नुपर्ने रहेछ सुरुमा होइन। आफूलाई माया गरिसकेपछि आफ्नो ग्रोथ भएपछि बिस्तारै सबै मिल्दै जाँदो रहेछ भन्ने सिकेँ।